नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म विमल थापा। सुरुमा मुख्य समाचार। जलवायु परिवर्तनबाट प्रभावित देशलाई आर्थिक र प्राविधिक सहयोग आवश्यक भएको प्रधानमन्त्री प्रचण्डको भनाई। जलवायु परिवर्तनमा भूमिका नभए पनि प्रभाव भने उत्तिकै रहेकोमा जोड। सहकारी ठगी विरुद्ध चरणबद्ध रूपमा आन्दोलन गर्ने नेपाली कंग्रेसको निर्णय। शुक्रबार राजधानीबाट सुरु हुने आन्दोलनलाई देशव्यापी बनाउने उद्घोष। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सिरोहियालाई 3 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति। सिरोहियाको पक्राउ प्रतिशोध साध्ने उद्देश्यले भएको बारको ठहर। इरानी राष्ट्रपति राइसीको अन्त्येष्टिमा दशौं हजार नागरिकको सहभागिता। इस्लामिक परम्परा अन्तर्गत आउँदो बिहिबार राइसीको अन्त्येष्टि गरिने। र आईसीसी T20 विश्वकप अन्तर्गत भारत र बंगलादेश बीचको अभ्यास खेल न्युयोर्क स्थित नयाँ रंगशालामा हुने। खेल आउँदो जुन 1 तारिकमा आयोजना हुने।
महिलाको विरुद्धमा हिंसा हुने गरी सामाजिक सञ्जालमा लेख्छन् अनेक थरी। गाली गर्ने चरित्रमा दाग लगाउन खोज्ने, नभएका कुरा गर्ने, नकारात्मक सोच्ने, लैङ्गिक रूपमा अल्पसंख्यक जो छन् वरिपरि, नाना भाँती कुरा काट्छन् चित्त दुख्ने गरी। नजिस्काउनु शरीरको संरचना हेरी, कानुनी कारबाहीमा परिएला फेरि। राजनीतिमा लागेकाको झनै खेदो खन्ने, आमालाई रुवाएर कहिले देश बन्ने। ए नारीलाई अपमान नगरौँ, लोकतन्त्रको सुन्दरता नहरौँ। टुडमुड गरी नलेखौँ अनेक, कारबाही होला बनौ है सचेत।
नेपाल सरकार विज्ञापन बोर्ड।
क्यापिटल समाचार क्यापिटल एफएम लगायत देशका विभिन्न रेडियो स्टेशनबाट एकैपटक सुनिराख्नु भएको छ। साथै क्यापिटल समाचार cfmonair.com तथा radiossarangi.comबाट पनि एकैसाथ सुनिराख्नु भएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जलवायु परिवर्तनबाट प्रभावित देशलाई आर्थिक एवं प्राविधिक सहयोग आवश्यक रहेको बताउनु भएको छ। हिमाल जनता तथा जलवायु परिवर्तन विषयक अन्तर्राष्ट्रिय विज्ञ संवादलाई बुधबार सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले जलवायु परिवर्तनका कारण पर्वतीय देशहरूमा देखा परेका समस्या सम्बोधन हुनुपर्ने बताउनुभयो। उहाँले जलवायु परिवर्तनमा नेपाल जस्ता देशहरूको योगदान न्यून भए पनि त्यसको असर भयावह रहेको समेत बताउनुभयो।
We must build upon the momentum of past efforts to translate commitment into tangible action, preserving the delicate balance of mountains in environment for future generation.
नेपालले पेरिस सम्झौताप्रति पूर्ण प्रतिबद्धताका साथ विश्वव्यापी लक्ष्यभन्दा 5 वर्ष अघि सन् 2045 सम्ममा शून्य हरितगृह ग्यास उत्सर्जन गर्ने लक्ष्य राखेको उहाँले जानकारी दिनुभयो। कार्यक्रममा उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले जलवायु परिवर्तनले निम्त्याएका समस्या न्यूनीकरण गरी पृथ्वीको सुरक्षाका लागि ध्यानाकर्षण गराउनुभयो। काठमाडौँमा जारी अन्तर्राष्ट्रिय संवादमा उहाँले जलवायु परिवर्तनका कारण उत्पन्न समस्याले नेपाल जस्ता मुलुकको पर्वतीय क्षेत्रमा नकारात्मक असर परिरहेको भन्दै सहभागीहरूको ध्यानाकर्षण गराउनुभयो। पृथ्वीको बढ्दो तापमान वृद्धिले जलवायु परिवर्तनको समस्या अझै बढ्न सक्ने भन्दै उहाँले तापमान वृद्धि 1.5 डिग्री सेल्सियसमा सीमित राख्नुपर्नेमा उहाँले जोड दिनुभयो।
Our nationally determined contributions and climate finance strategies align with the 1.5 degree Celsius target.
सोही कार्यक्रममा गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले पर्वतीय क्षेत्रलाई जलवायु परिवर्तनले पारेका असरबाट जोगाउन सबैको सहयोग जरुरी रहेको बताउनुभयो। अधिकारीले जलवायु परिवर्तनले पारेको असरका कारण पर्वतीय क्षेत्रमा बसोबास गर्ने मानिसको जनजीवनमा गम्भीर प्रभाव परिरहेको भन्दै समस्या न्यूनीकरणमा सहयोगको लागि आग्रह समेत गर्नुभयो।
The threat of climate change For the mountain ecosystem and mostly the mountain livelihoods, culture and traditions.
Nepal सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले जलवायुका कारण हिमालको हिउँ पग्लँदै गएर काला पत्थरमा परिणत भइरहेको भन्दै समयमा नै सचेत रहन आवश्यक रहेको जानकारी दिनुभयो।
And in this season, probably you wouldn't have seen this kind of haze in Kathmandu's sky and so in this season. But now, I mean, in the daytime, in the afternoon, you will be seeing so much hazes over here. And sometimes the flights are also disrupted and so, because the air pollution is increasing, because our mountains are also melting and so.
Nepali कंग्रेसले सहकारी ठगी विरुद्ध चरणबद्ध रूपमा आन्दोलन गर्ने भएको छ। बुधबार पार्टी कार्यालय सानेपामा बसिरहेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकमा कंग्रेसले आन्दोलनमा जाने गरी कार्यक्रम प्रस्ताव गरेको छ। सो अनुसार शुक्रबार राजधानीको भ्रिकुटी मण्डपमा कांग्रेसले वृहत विरोध प्रदर्शन गर्नेछ। यस्तै गृहमन्त्री समेत रहेका रासोपाका सभापति रवि लामिछाने सहकारी ठगीमा जोडिएका सहकारी रहेका क्षेत्रहरू चितवन, पोखरा र रूपन्देहीमा पनि सोही दिन आन्दोलन गरिनेछ। त्यसपछि पनि चरणबद्ध रूपमा आन्दोलनका कार्यक्रम गर्ने गरी कंग्रेसले मिति प्रस्ताव गरेको छ। बैठकपछि कंग्रेसले औपचारिक रूपमा संघर्षका कार्यक्रम घोषणा गर्ने एक केन्द्रीय सदस्यले जानकारी दिनुभएको छ। कंग्रेसले सहकारी ठगीमा रवि लामिछाने मुछिएको भन्दै लामिछानेमाथि कारबाहीको माग गर्दै आएको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न धनुषा जिल्ला अदालतले अनुमति दिएको छ। जिल्ला अदालतका श्रेष्ठदार कैलाश प्रसाद भट्टराईका अनुसार जिल्ला न्यायाधीश चुरामन खड्काले बुधबार दुवै पक्षको बहस सुनेपछि 3 दिन थुनामा राख्न अनुमति दिनुभएको हो। सिरोहियालाई मंगलबार प्रहरीले काठमाडौँबाट पक्राउ गरी धनुषा लगेको हो। उनले दोहोरो नागरिकता लिएको आरोपमा परेको उजुरीमाथि प्रहरीले आवश्यक कारबाही प्रक्रिया अघि बढाएको हो। सोही क्रममा धनुषा प्रहरीले उनी विरुद्ध जिल्ला अदालतबाट पक्राउ पुर्जी लिएको थियो। नेपाल बार एसोसिएसनले प्रतिशोध साध्ने उद्देश्यले अभिव्यक्ति स्वतन्त्रतालाई बन्देज गर्ने मनसायबाट हुने राज्य शक्तिको दुरुपयोग किमार्थ स्वीकार्य नहुने बताएको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ गरेकोमा बारले गम्भीर ध्यानाकर्षण भएको जनाउँदै प्रेस स्वतन्त्रता र मानवाधिकारको संरक्षण र सम्वर्धनमा एसोसिएसनले सदैव पहरेदारी र संरक्षण गर्दै आएको स्मरण गराएको छ। यसैबीच कान्तिपुरका प्रकाशक कैलाश सिरोहियालाई मंगलबार कार्यकक्षबाटै पक्राउ गरिएकोमा प्रमुख सञ्चार माध्यमका सम्पादकहरूले आपत्ति जनाएका छन्। उनीहरूले प्रधानमन्त्री प्रचण्डलाई बुधबार एक पत्र लेख्दै राज्यले सिर्जना गरेको त्राससँग कुनै पनि सम्झौता नगर्ने चेतावनी समेत दिएका छन्। सिरोहियाले कानून विपरीत काम गरेको भए तोके बमोजिम सजाय भोग्नुपर्ने भन्दै सम्पादकहरूले त्यसका लागि आफू तयार रहेको भनी सिरोहिया स्वयंले समेत भनेको अवस्थामा गिरफ्तारीको बाटोमा राज्य किन लाग्यो भनी प्रश्न समेत उठाएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पदको दुरुपयोग गरी भ्रष्टाचार गरेको आरोपमा सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारका अनुसार आमदानीको तुलनामा उनीसँग निकै अस्वाभाविक रकम देखिएको थियो। सिंगापुर र अमेरिकामा समेत रकम लुकाएको देखिएको भन्दै अख्तियारले पौडेलमाथि 62 करोड रुपियाँ गैर कानूनी सम्पत्ति आर्जन गरेको अभियोग लगाएको हो। सुरक्षण मुद्रण केन्द्रमा भ्रष्टाचार भएको भन्दै मंगलबार मात्रै विशेष अदालतले उनलाई भ्रष्टाचारी ठहर गर्दै 2 वर्ष कैद सजाय सुनाएको थियो। विशेष अदालतले उनीमाथि 25 करोड 47 लाख बिगो असुल उपर गर्ने गरी र त्यति नै रकम जरिवाना गर्नुपर्ने फैसला पनि गरेको थियो। विकल पौडेल विरुद्ध थप 2 मुद्दा विशेष अदालतमा विचाराधीन रहेका छन्। अख्तियारले उनीमाथि झुटा विवरण पेश गरी सरकारी पदमा पुगेको आरोपमा र सुरक्षण मुद्रण केन्द्रमा अनावश्यक सामान खरिद गरेको आरोपमा दायर गरेको मुद्दा विचाराधीन रहेको छ। अख्तियारले उनीमाथिको गैर कानूनको सम्पत्ति आर्जनको अनुसन्धान पनि अन्तिम चरणमा पुर्याएको छ।
गण्डकी प्रदेश सरकारले म्याग्दीका 10 वटा सहित प्रदेशभर सडक, मोटरेबल पुल र झोलुङ्गे पुल निर्माण सम्बन्धी 166 वटा बहुवर्षीय आयोजनाका लागि करिब 13 अर्ब बजेटको स्रोत सुनिश्चितता गरेको छ। भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयले चालु आर्थिक वर्ष 2080-81 मा बहुवर्षीय प्रस्ताव गरेको 127 वटा सडक, 30 वटा मोटरेबल पुल, संघीय समपूरक अनुदानका 5 र 4 वटा झोलुङ्गे पुल निर्माण सम्बन्धी योजनाका लागि आर्थिक मामिला मन्त्रालयबाट 12 अर्ब 73 करोड 98 लाख बजेटको स्रोत सुनिश्चितता भएको हो। भौतिक मन्त्रालय अन्तर्गतको पूर्वाधार विकास निर्देशनालयका निर्देशक डाक्टर महेन्द्र बानियाले 127 सडक आयोजनाका लागि रु 8 अर्ब 68 करोड 21 लाख 94 हजार र 5 वटा संघीय समपूरक सडकलाई 2 अर्ब 15 करोड 96 लाख बजेटको स्रोत सुनिश्चितता भएको जानकारी दिनुभएको छ।
र सम्पूरक योजना चाहिँ प्रदेशभरमा 5वटा विभिन्न जिल्लामा गरेर गोर्खा, कास्की, पर्वत र स्याङ्जामा गरेर 5वटा योजनाहरू समपूरकको 2 अरब 15 करोडको सम्पूरक योजनाहरू बहुवर्षीय ठेक्का चरणमा गएको अवस्था छ।
चितवन जिल्लामा गर्मी बढेपछि यहाँको कारागारमा रहेका कैदीबन्दीलाई अन्यत्र स्थानान्तरण गरिएको छ। क्षमताभन्दा बढी कैदीबन्दी भएकाले स्थानान्तरण गरिएको हो। जिल्ला कारागार चितवनका प्रमुख कमल प्रसाद आचार्यले बढ्दो गर्मीसँगै कारागारमा सरुवा रोग फैलन नसक्ने भएकाले स्थानान्तरण गरिएको बताउनुभयो। यहाँ रहेका कैदीबन्दीलाई पनि सतर्कता अपनाउन भनिएको उहाँको भनाइ छ। कैदीबन्दी भेट्न आउने आफन्तहरूलाई समेत मास्कको प्रयोग गर्न र सामाजिक दूरी कायम गर्न अनुरोध गरिएको छ। कारागारमा कैदीबन्दीको चाप बढेपछि वैशाखमा मात्रै 60 जनालाई विभिन्न कारागारमा स्थानान्तरण गरिएको कारागार प्रमुख आचार्यले जानकारी दिनुभयो। भीमफेदी कारागार कार्यालय मकवानपुर, वीरगञ्ज कारागार नवलपरासी, बर्दघाट सुस्ता पश्चिममा र रूपमा समेत स्थानान्तरण गरिएको उहाँले जानकारी दिनुभयो। 280 जनाको क्षमता रहेको कारागारमा अहिले 735 जना कैदीबन्दी रहेका छन्। 25 जनाको क्षमता रहेको महिला बन्दी गृहमा 40 जना छन् र उनीहरूसँग आश्रित 2 बालबालिका र 255 क्षमता रहेको पुरुष बन्दी गृहमा 695 जना कैदी रहेका छन्। कामीरिता शेर्पाले 30औं पटक सगरमाथा आरोहण गरी नयाँ कीर्तिमान कायम गर्नुभएको छ। सगरमाथा आधार शिविर स्थित पर्यटन विभागको अस्थायी कार्यालयका प्रमुख खिमलाल गौतमका अनुसार उहाँ बुधबार बिहान 7:49 चुचुरोमा पुग्नु भएको हो। फिल्ड कार्यालय प्रमुख गौतमका अनुसार आजसम्म आरोही र शेर्पा सहयोगी गरी 460 भन्दा बढीले सगरमाथा आरोहण गरिसकेका छन्। सोलुखुम्बुको खुम्बु पासाङ लामु गाउँपालिकाको थामेका 54 वर्षीय कामीरिता कुशल पर्वतारोही पथ प्रदर्शक हुनुहुन्छ। सन् 1994 मे 13 मा पहिलो पटक सगरमाथाको चुचुरोमा पुग्नुभएका कामीरिताको नाममा 8000 मिटर अग्ला शिखरमा सबैभन्दा बढी आरोहण गरेको कीर्तिमान रहेको छ। सगरमाथा आरोहणका 71 वर्षीय इतिहासमा सर्वाधिक आरोहण गर्ने एकमात्र कीर्तिमानी आरोही कामीरिता शेर्पा हुनुहुन्छ। अघिल्लो वर्षको वसन्त ऋतुमा सोलुखुम्बुकै पासाङ दावा शेर्पाले 27 पटक सगरमाथा आरोहण गरेर कीर्तिमान कायम गर्नुभएको थियो। गत वैशाख 28 गतेदेखि यो वर्षको आरोहण सुरु भएको हो। आरोहणका लागि 41 आरोही समूहका 75 महिला र 339 पुरुषसहित 414 जनाले अनुमति लिएका छन्। अनुमति लिएका मध्ये 75% सफल आरोहण गरेको जनाइएको छ। काभ्रे पलाञ्चोकको बनेपामा बुधबारदेखि चण्डेश्वरी जात्रा सुरु भएको छ। यो जात्रा विशेष गरी स्थानीय नेवार समुदायले मनाउने गर्दछन्। वर्षेनी चण्डी वैशाख शुक्ल पूर्णिमादेखि 3 दिन मनाइने जात्राका लागि यहाँका बासिन्दाले बनेपा सहरको उत्तर पूर्वी क्षेत्रमा अवस्थित चण्डेश्वरी मन्दिर र परिसर बेहुली झैं सिँगारिएको छ। बनेपालीले यो जात्रालाई निकै महत्त्व दिने गरेका छन्। जात्राको पहिलो दिन बुधबार हनुमान ढोकाबाट ल्याइने तरवार खड्ग सँगै चण्डेश्वरी मन्दिरभित्र रहेका पिङ्ग देवताहरूलाई 12 वटा बोका बलि दिई सरकारी पूजा गरिने र मत पूजा चिरागी यात्रा गरी औपचारिक रूपमा जात्रा सुरु हुने स्थानीय मनिष भोची भोयाले बताउनुभयो। उहाँका अनुसार करिब 2500 वर्ष अघिदेखि मनाइँदै आएको चण्डेश्वरी जात्राका अवसरमा बुधबार रातभरि पूजाका साथै स्थानीयका घर घरमा भोज सुरु गरिन्छ। भोलिपल्ट बनेपाको 3 धारामा बनाइएको पाङ्रा नभएको खटलाई भेडा बलि दिएपछि देउता नभएको खाली रथ खटलाई स्थानीय युवाहरूले बाजा गाजा सहित बोकेर लाका पालु हा भन्दै चण्डेश्वरी मन्दिर पुर्याउने प्रचलन रहेको छ। भोलिपल्ट तुलसीको काठद्वारा निर्मित रथमा देवी चण्डेश्वरीलाई रथारोहण गराई देवगृहबाट परिक्रमाका लागि निकाल्ने प्रचलन रहेको छ।
अन्तर्राष्ट्रिय समाचार।
गत आइतबार हेलिकप्टर दुर्घटनामा दिवंगत भएका इरानी राष्ट्रपति इब्राहिम राइसी र विदेश मन्त्री हुसेन अमीर अब्दुल्लाहियान लगायतको टोलीको अन्त्येष्टि समारोहमा सहभागी हुन दशौं हजार इरानी नागरिक बुधबार तेहरानको सडकमा भेला भएका छन्। इरानका सर्वोच्च नेता आयातुल्ला अली खामेनीले राष्ट्रपति राइसी, विदेश मन्त्री हुसेन अमीर अब्दुल्लाहियान लगायत हेलिकप्टर दुर्घटनामा मृत्यु भएका सबैका लागि प्रार्थना गर्ने कार्यक्रम रहेको तेहरान विश्वविद्यालय र वरपर राइसीका प्रशंसकहरूले उनको तस्बिर बोकेर भेला भएको इरानी सञ्चार माध्यमहरूले देखाएका छन्। अजरबैजानसँगको सिमानामा बाँध परियोजनाको उद्घाटन समारोहमा सहभागी भएपछि उत्तरी इरानको ताब्रिज सहर जाने क्रममा आइतबार उत्तरी इरानको कुहिरोले ढाकेको पहाडमा राइसी सवार हेलिकप्टर दुर्घटनाग्रस्त भएको थियो। सरकारी टेलिभिजनले सोमबार बिहानै राइसीको निधन भएको घोषणा गरेको थियो। खामेनीको उत्तराधिकारीका रूपमा सर्वोच्च नेताका रूपमा अपेक्षा गरिएका राइसी 63 वर्षका थिए। राजधानीमा दिगम्बत राष्ट्रपति राइसीलाई सेवाका शहीद भनेर प्रशंसा गर्दै ठूला ठूला ब्यानर टाँगिएका छन् भने उनीहरूले आफूहरू विपन्नका सेवक नेताको अन्तिम विदाईमा सरिक हुन उपस्थित भएको जनाएका छन्। विदेशी उच्च पदस्थ अधिकारीहरू समेतको सहभागिता रहने उक्त जुलुस विश्वविद्यालयबाट निस्केर सहरको मध्य भागमा रहेको विशाल एनबेकलाब स्क्वायरमा जाने योजना रहेको सरकारी सञ्चार माध्यमहरूले जनाएका छन्। ताब्रिज सहर र कोमकोमको सिया लिपिक केन्द्रमा हजारौं संख्यामा कालो पहिरनमा शोक मनाइरहेका मानिसहरूको उपस्थितिमा दिगम्बत राष्ट्रपति र उनको भ्रमण दलमा रहेका टोलीहरूको अन्त्येष्टि संस्कार मंगलबारदेखि सुरु भएको हो। तेहरानबाट सबलाई दक्षिण खोरासान प्रान्तमा लगिनेछ र त्यसपछि उत्तर पूर्वमा रहेको राइसीको गृह नगर मोसादमा लगिनेछ, जहाँ बिहिबार साँझ इमाम रेजा दरगाहमा इस्लामिक परम्परा अनुसार अन्तिम संस्कारपछि उनको अन्त्येष्टि गरिनेछ।
खेल समाचार।
र आईसीसी T20 विश्वकपको नवौं संस्करण जुन 1 देखि 29 तारिकसम्म अमेरिका र वेस्ट इन्डिजमा आयोजना हुँदैछ। उक्त विश्वकप लागि तयारीको लागि अमेरिकाको न्युयोर्क स्थित नासाउ काउन्टी इन्टरनेसनल क्रिकेट स्टेडियमको निर्माण कार्य पूरा भएको छ। उक्त स्टेडियमको औपचारिक उद्घाटन पनि भइसकेको छ। त्यो रङ्गशालामा हालसम्म कुनै खेल खेलिएको छैन, तर औपचारिक रूपमा विश्वकप सुरु हुनु अघि नै उक्त रङ्गशालामा अभ्यास खेल खेलिने भएको छ। स्थानीय आयोजकले जनाए अनुसार विश्वकप अघि उक्त रङ्गशालामा भारत र बङ्गलादेश बीचको अभ्यास खेल खेलिनेछ। भारत र बङ्गलादेश बीचको अभ्यास खेल जुन 1 तारिकमा खेलिनेछ। भारत र बङ्गलादेश बीचको अभ्यास खेलका क्रममा दर्शकका लागि पनि रङ्गशाला खुला गरिने आयोजकले जनाएको छ। भारत र बङ्गलादेश बीचको अभ्यास खेलका क्रममा हामी दर्शकहरूलाई स्वागत गर्न आतुर छौँ, T20 विश्वकपका प्रमुख कार्यकारी अधिकृत ब्रेट जोन्सले भनेका छन्। भारतले विश्वकप अघि यही एउटा अभ्यास खेल मात्र खेल्नेछ, अन्य राष्ट्रले पनि दुई दुईवटा अभ्यास खेल खेल्नेछन्। T20 विश्वकपमा दुई चिर प्रतिद्वन्दी भारत र पाकिस्तान बीचको खेल पनि यही स्टेडियममा खेलाइनेछ। उक्त खेल जुन 9 तारिकमा खेलिनेछ। खेल समाचारसँगै अहिलेलाई क्यापिटल समाचार सकियो। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। जलवायु परिवर्तनबाट प्रभावित देशलाई आर्थिक र प्राविधिक सहयोग आवश्यक भएको प्रधानमन्त्री प्रचण्डको भनाई। जलवायु परिवर्तनमा भूमिका नभए पनि प्रभाव भने उत्तिकै रहेकोमा जोड। सहकारी ठगी विरुद्ध चरणबद्ध रूपमा आन्दोलन गर्ने नेपाली कंग्रेसको निर्णय। शुक्रबार राजधानीबाट सुरु हुने आन्दोलनलाई देशव्यापी बनाउने उद्घोष। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सिरोयालाई 3 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति। सिरोयाको पक्राउ प्रतिशोध साध्ने उद्देश्यले भएको बारको ठहर। इरानी राष्ट्रपति राइसीको अन्त्येष्टिमा दशौं हजार नागरिकको सहभागिता। इस्लामिक परम्परा अन्तर्गत आउँदो बिहिबार राइसीको अन्त्येष्टि गरिने। र आईसीसी T20 विश्वकप अन्तर्गत भारत र बङ्गलादेश बीचको अभ्यास खेल न्युयोर्क स्थित नयाँ रङ्गशालामा हुने। खेल आउँदो जुन 1 तारिकमा आयोजना हुने। हवस् त, अहिलेलाई क्यापिटल समाचार सकियो। म विमल थापा बिदा हुन्छु। नमस्कार।